पृथ्वीको बाहिरी सतहमा स्वतःभन्दा तलबाट तातो म्याग्मा, ज्वालामुखीको खरानी र ग्यासहरू निस्किनुलाई नै ज्वालामुखी भनिन्छ। ज्वालामुखीहरू साधारणतया टेक्टोनिक प्लेटहरू उठेको तथा खाल्टो परेको स्थानमा पाइन्छ। ज्वालामुखी फुट्नु अघि ज्वालामुखी पहाडले थुप्रै सङ्केतहरू दिइरहेको हुन्छ, जस्तो कि ज्वालामुखी फुट्नु अघि ससाना भूकम्पका धक्काहरू आउनु, ज्वालामुखी पहाडको मुखमा सामान्यतया ठुलो अथवा फुकेको हुनु र त्यसको मुखबाट धेरै ताप र बाफ निस्कनु आदि ज्वालामुखी आउँछ कि आउँदैन भन्ने थाहा पाउने सबभन्दा महत्त्वपूर्ण तीन सङ्केतहरू हुन्। ज्वालामुखी पहाडको मुख कति फुलेको छ भन्ने थाहा पाउन राडर उपग्रहहरूका प्रयोग गरी पहिले खिचिएका र अहिले खिचिएका तस्बिरहरूलाई दाजिन्छ। सक्रिय ज्वालामुखीको अध्ययन गर्दा ज्वालामुखी विशेषज्ञहरूले अत्याधुनिक तथा जटिल उपकरण र प्रविधिको प्रयोग गर्दछन्। पानीको तापक्रम तथा पिएच नापिन्छ, कुन प्रकारले जमिन फाटेको छ, ग्यास र ताप कति निस्किएको छ अध्ययन गरिन्छ। तब मात्र वैज्ञानिकहरूले ज्वालामुखी फुट्न लागेको हो होइन भन्ने कुराको निक्र्यौल गर्दछन्। प्रायःजसो ज्वालामुखीहरूले फुट्न लागेको सङ्केत केही हप्ता वा महिना अगाडि नै दिन्छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो सम्बन्धी लाइक र कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई भने यो जानकारीबाट यति नै। हस्त, धन्यवाद।